राज्यलाई व्यवस्थापन गर्ने, राज्यको शासकीय स्वरूपलाई दिशानिर्देश गर्ने राष्ट्रिय प्रतिज्ञा स्वरूप एउटा संविधान जारी। नेपालको संवैधानिक इतिहासभित्र संविधानहरू बन्ने आफ्ना तरिका थिए, आफ्ना ढङ्गले संविधानहरू बने, तर सार्वभौम सत्ता सम्पन्न नेपाली जनताको मतबाट निर्वाचित भएर एउटा संविधान सभा बन्यो र त्यही संविधान सभाबाट यो संविधानको जन्म भयो। यसरी हेर्दाखेरि जनताको आकांक्षालाई मुखरित गर्ने खालको र जनताको अभिमतलाई जनताकै निम्ति र जनताको सुख र समृद्धिको आकांक्षा बोकेर यो संविधान घोषणा भएको हो। ठिक आजकै दिन 2072 साल यो संविधानले 4 वर्ष व्यतीत गर्दाखेरि र आज यो संविधान दिवस मनाइरहँदाखेरि यत्रो ठुलो उत्साह, यत्रो ठुलो प्रेरणा त्यसै भएको होइन। यसभित्र अन्तर्निहित केही सिद्धान्तहरू छन् जो यहाँहरूलाई भलीभाँति जानकारी छँदैछ। माननीय सदस्यहरू जो संसदमा प्रदेश सभामा प्रतिनिधित्व गर्नुहुन्छ जनताको तर्फबाट, त्यही प्रदेश सभाले निर्वाचित गरेको सरकार, प्रदेश सरकार जसले यो संविधानको कार्यान्वयनको निम्ति अहोरात्र काम गरिरहेकै छ, स्थानीय तह जसले यो संविधानको कार्यान्वयनको निम्ति नै काम गरिरहेको छ र सङ्घमा सङ्घीय सरकार त्यसको निम्ति हरहमेसा तत्पर भएकै देखिन्छ। यहाँ हेरिरहँदाखेरि हामीलाई लाग्ने कुरा मात्रै एउटा के छ भने संविधान सभाबाटै किन? त्यसको उत्तर धेरै पटक धेरै किसिमबाट आइसकेको छ, यो अनुत्तरित छैन। यो संविधानको नयाँ चिज भन्ने बित्तिकै एउटा कुरा के आउँछ भने गणतन्त्र, सङ्घीयता र लोकतन्त्र यो संविधानको सबैभन्दा ठुलो विशेषता हो र यो राष्ट्रिय अमानत, यो जनताको सम्पत्ति, यसको रक्षा, सुरक्षा र जगेर्ना गरियो भने गर्नुपर्छ र त्यसले फेरि जनताको रक्षा सुरक्षा गर्दछ। यसको बेसिक क्यारेक्टर त्यो मात्रै होइन, अघि माननीय सभामुखज्यूले भने जस्तै सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था किन जरुरी थियो भनेर प्रश्न उठिरहँदाखेरि भन्ने कुरा सहजै के हुन्छ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन र समृद्धिको निरङ्कुश, एकीकृत, सामन्ती र एकात्मक शासन व्यवस्थाले सिर्जना गरेका सबै किसिमका उत्पीडन र विभेदहरूको अन्त्य गर्न, सामाजिक न्याय र सामाजिक सुरक्षाको प्रतिस्थापन गर्न, भाषा भाषी, जात जातिको बीचमा समन्वय र सहअस्तित्व कायम गरेर एउटा गतिशील र न्यायपूर्ण समाजको सिर्जना गर्नको निम्ति समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तको आधारमा राज्य शक्तिको निर्माण गर्ने र त्यही राज्य शक्तिको आधारबाट समुन्नत नेपालको आकांक्षा पुरा गर्ने, यस्ता थुप्रै कुराहरू यो संविधानले जनताको बीचमा प्रतिज्ञा गर्यो। यो प्रतिज्ञा परिपालन गर्नको निम्ति, पुरा गर्नको निम्ति अघि मैले यहाँहरूलाई निवेदन गरे जस्तै सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय तहको सरकार क्रियाशील छ। केही आशातीत रिजल्टहरू प्राप्त नहुन सकेको होला, तर योभन्दा अर्को फेरि विकल्प हामीसँग छैन। यहाँहरूलाई थाहा होला एउटा कुरा मैले मात्रै होइन, हामी सबैले भन्ने गर्छौँ, नयाँ संविधानको जन्म किन हुन्छ, एउटै संविधानले काम किन गरिरहँदैन भनेर संसारमा थुप्रै क्वेसनहरू उठ्छन्। विद्वानहरूको भनाइ छ, the great cause of the revolution is that while the nation moves onward, the constitution stands still. जब जनताका, समाजका, राज्य व्यवस्थाभित्र बस्ने तमाम व्यक्तिहरूका इच्छा र आकांक्षाहरू पुरा गर्नको निम्ति कानुन र संविधान बाधक हुन्छ, त्यसले निकास दिँदैन, त्यति बेला फेरि नयाँ कानुनको जन्म हुन्छ व्यक्तिका, जनताका आकांक्षा पुरा गर्नको निम्ति। त्यसैको प्रतिफल वर्तमान संविधान हाम्रो हातमा छ। हामीले यो संविधानको कार्यान्वयनको सम्पूर्ण जिम्मा कार्यकारिणीलाई दिएका छौँ। सङ्घमा सङ्घीय सरकारलाई, प्रदेशमा प्रदेश सरकारलाई र स्थानीय तहमा स्थानीय सरकारलाई। त्यसमा विमति छैन, त्यसमा कुनै क्वेसन पनि हुन सक्दैन। र एउटा कुरा के छ भने मौलिक हकको प्रचलन हुन सकेन भने, नागरिक अधिकारको स्थापना हुन सकेन भने संविधानको र संविधानभित्रको आकांक्षा पुरा हुन सक्दैन। त्यसको निम्ति आजको दिन यो संविधान दिवसको समारोह मनाइरहँदाखेरि हामीले के प्रण गर्नुपर्छ भन्ने मलाई लाग्छ भने संवैधानिक चिन्तन गरौँ, संवैधानिक सोच राखौँ, संवैधानिक आचरण प्रदर्शन गरौँ र संवैधानिक कर्म गरौँ। संवैधानिक कर्मबाट कर्मित फलले संवैधानिक प्रतिफल प्राप्त गरेको हुन्छ। त्यो बाहेक हामीसँग अर्को कुनै उपाय पनि छैन। यस दिशामा विभिन्न वर्ग व्यवसाय मात्रै होइन, विभिन्न राजनैतिक दलहरूको एउटै सहमति छ। त्यो सहमतिबाट मात्रै यो संविधान प्राप्त हुन सम्भव भएको थियो। 6-6 वर्षको अनवरत प्रयासबाट जनताले निर्वाचित गरेका जनप्रतिनिधिहरूबाटै बहुमतको आधारमा केही सानातिना सहमति विमतिहरू थिए, तर पनि अत्यधिक दर्बिलो बहुमतबाट यो संविधान जारी भएको हो। यो संविधानको सुरक्षा हामीले गर्न सकियो भने त्यो संविधानले हामी सबैको रक्षा सुरक्षा गर्छ। नेपालको मात्रै होइन, संसारको संवैधानिक इतिहासभित्र हेर्दाखेरि संविधान सभाबाट जनप्रतिनिधिहरूले नै जारी गरेको संविधानमा खोट देखिन्छ भने, खोट देखाइन्छ भने त्यो धेरै स्वस्थ परम्परा हो, स्वस्थ प्र्याक्टिस हो भन्न सकिँदैन। हो, केही भेस्टेड इन्ट्रेस्टभित्र हुन सक्छ, राख्न सक्छ। त्यो सुनिनु, त्यो सुनाउनु लोकतान्त्रिक पद्धतिको एउटा अत्यन्त राम्रो चरित्र। हामीले सबैको कुरा सुन्नुपर्छ लोकतन्त्रभित्र, हामीले सबैको कुरा मान्नुपर्छ भन्ने छैन, त्यो किन मान्नुपर्ने भन्ने छैन भने विधिको शासन, कानुनको शासन, कानुनको राजभित्र विधि विपरीतका र कानुन विपरीतका कार्यहरू सुनिन्छन् तर गरिँदैन। यो संविधानभित्र राज्य शक्तिको कुरा गरिरहँदाखेरि स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिकाको कल्पना गरिएको छ। आवधिक निर्वाचनको कल्पना गरिएको छ। मानव अधिकारको प्रत्याभूतिको कल्पना गरिएको छ। कल्पना मात्रै होइन, प्रतिज्ञा गरेको छ राज्यले। न्यायिक स्वतन्त्रता संविधान र कानुनको आधारमा फगत न्याय गर्ने स्वतन्त्रता, न्यायिक स्वतन्त्रताको नाममा अरू अरू कार्य गर्नको निम्ति न्यायिक स्वतन्त्रता पक्कै होइन। यो कुरा मात्र बुझ्न सकियो भने पनि विधिले शासन गरेको मानिन्छ। साम्राज्य कसैको चल्छ भने त्यो विधिकै चल्नुपर्छ, त्यो संविधानकै चल्नुपर्छ। एकात्मकता अथवा जे पनि हामीले शब्द उच्चारण गर्छौँ त्यो चल्नु नै पर्छ भने त्यो विधिको चल्नुपर्छ, त्यो संविधानको चल्नुपर्छ, त्यो कानुनको चल्नुपर्छ। कानुनी शासन त्यही हो, कानुनी राज त्यही हो। जब जब कानुनमाथि व्यक्ति विशेषका प्रहार हुन थाल्छन्, जब जब विधिमाथि मानिसले प्रहार गर्न थाल्छ, एउटा कुरा निवेदन गरौँ कि रोग लागिहाल्यो भने जीव र जीवनको मृत्यु हुन्छ, अराजकता छायो भने राज्यको मृत्यु हुन्छ। यो कुरा रातो दिन सम्झनु बुझ्नुपर्ने कुरा। अराजकता त्यति खतरनाक चिज हो, त्यो राष्ट्रको मृत्यु बनाउँछ अराजकता। महाभारतमा यही कुरा उल्लेखन छ। मैले आफूले भनेको कुरा होइन, कति साह्रो गर्वित भनाइ छ। रोग लाग्यो भने जीव र जीवनको नष्ट हुन्छ, अराजकता छायो भने राष्ट्रको अन्त्य हुन्छ। संसारमा त्यस्तो भएको पनि देखिन्छ। अनुशासित समाजको सिर्जना गर्ने, समृद्ध राष्ट्रको सिर्जना गर्ने, स्थापना गर्ने ताकत अगर कसैमा छ भने त्यो विधिमा मात्रै छ। विधि बमोजिम काम गर्दा छ, विधि बमोजिम कर्म गर्दाखेरि त्यो सम्भव छ। विधिमाथि खेलबाड गरेर कहीँ कसैको प्रगति भएको छैन। त्यस कारणले कानुनी राज त्यसै भनिएको होइन, विधिको शासन त्यसै भनिएको होइन। त्यो भन्नलाई मात्रै राखिएका चयन गरिएका शब्द पनि होइन, गर्नुको निम्ति गरिएको।